हेलो नमस्ते। हजुरहरूले हिजोको भिडियो हेरिहाल्नुभयो, लिची बगानतिर गएको। अनि फेरि पनि आज शनिबार के गरौँ के गरौँ के गरौँ भएर अनि फेरि हामीहरू जनताहरूलाई लिएर फेरि आज फेरि जम्बुटोली लिची बगानतिर जाँदैछौँ। अनि हिजो दर्रो रातभरि पनि खाइयो, बिहानभरि पनि खाइयो। अनि अलिअलि अब यताउता इष्टमित्रहरूलाई अब आफन्तलाई बाँडीचुँडी पनि खायौँ। अनि आज फेरि अनि जाने भनेर अनि अब भाउजू दिदी नानीहरूसँग फेरि पनि आज जाँदैछौँ। अनि दुईजना भाइहरूलाई चाहिँ जाउँ भनेको, अब उनीहरू फेरि कता कता के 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 भएर नजानु अरे। अनि हामी चाहिँ अब जानु लागेको। अब उताको भिडियो फेरि पनि बनाउने छु। लिचीको सिजनमा लिचीकै भिडियो त बनाउनु पर्ने हुन्छ, लिची बगानतिर जानुपर्ने हुन्छ। अब कतिको खाइन्छ, के के गरिन्छ, अब इन्जोय गर्ने लिची बगानतिर। हाम्रो जनताहरू लाग्यौँ है,
हामी चाहिँ बिचमा।
भाउजू र नानी अगाडि। यहाँनिर आएर यहाँ हावा खाइराखेको रहेछ कि उता पर्खिँदा पर्खिँदा उनी रहर गर्ने। अनि यस्तो छ, नजाने
अघि भ्याइयो त हामीले लिची त होइन। आउँछु मैले फेरि अघि खाइवरी आएको हामीले।
हिँड जाउँ। दिल्ली पो आउनु थाल्यो त हौ लिची बगानतिर। आज फेरि पनि आइपुग्यौँ है। हिजोको भन्दा चाहिँ आज अलिक शीतल रहेछ हो। हिजो त यस्तो गर्मी भएको थियो, घामले पोलेर। कहाँ जानुभएछ नाना भेना चाहिँ? फाइनली आइपुग्यो।
कति जानुभयो?
हिजो यहीँनिर आएर खाएर गएको हो, लिएर गएको। अनि फेरि पनि तान्यो क्या लिचीको बोटले। अनि फेरि पनि यहाँनिर हाम्रो जनताहरू, यहाँ भाउजू नानी, मेरो भदैनी लोचन
जनता जनता
फुच्चे, अनि हाम्रो नाना भेना चाहिँ कहाँ हराएछ अनि लिन जाँदैछौँ।
फर्किसक्छ।
अनि अहिले फेरि यहीँ आउने हो। बाइकहरू चाहिँ माथि नै छोडिराखेको छौँ क्या। हुस्से चाहिँ लाग्नु नि कस्तो मजा हुन्थ्यो। हेर्नु त भाउजू लटरमै
अन्त कति रहर लाग्दो फलेको नि रातै। श्रीअन्तुतिर चाहिँ अहिले हिस्से लागिरहेको रहेछ के।
मङ्की जस्तो नगरे लड्नुलाई।
यो एकछिन नानी पक्र त, मेरो केस त मलाई पोल्यो नि त।
कहाँ थियो त भेनाको बाइक? बोलाएको भन्नु हुँदै थियो।
जेनिसहरू त अनि कस्तो फुल नलागेको परिबिना।
त्यही त, यो बाटो लगाउँ। उफ, गर्मी चाहिँ के साह्रो।
कति लाने
हिजो पनि खाएको टन्न,
हात पठाइदिनु नि।
अर्को लट पाकेपछि मात्रै होला।
अर्को लटमा पनि आउने।
अँ माथिल्लो बगानमा, अनि माथिल्लो बगानमा पनि छ।
राम्रो छ।
यो चाहिँ फर्स्ट हो नि त। अब 15बाट चाहिँ मजाले पाक्छ क्या फेरि।
त्यतिखेर पनि आऊँ न त।
त्यतिखेर चाहिँ अनि आम्ना हरियो छ नि।
आउँदा आउँदै
दाना अड्किन्छ है नानी हो, उकाएर।
हो यो चाहिँ अमिलो छ।
यहाँभित्रको अलि अमिलो छ। यो साइडतिरको सकेको जस्तो ऊ माथि रुखतिर लिचीको बोटबाट लडिन्छ हौ।
यस्तो उ गरेर नि, यस्तो गरेर मुखमा लगाउनु त्यो
को मम्मीहरू चाहिँ? ल आजको लागि चाहिँ फर्स्ट बाइट। यता
अमिलो छ। ऊ त्यहाँको टिपेर खानु।
मिठो छ।
हामीले पनि लाउँदा हुने रहेछ, झट्ट टन्नै किनेर
तपाईँहरूको छ त गएर लगाउनु।
दोकान भइहाल्छ अनि।
हजुर
ए यहाँ
कहाँ भेना?
दाजुहरूकोमा छ बोट?
बोट त छैन कि
खाएर जाउँ न।
लगेर एकैचोटि जाउँ न।
लगेर जाउँ न अब एकैचोटि। कि नाना नाना खोइ,
तल छ कि बस्दै गर्नु न त।
हामी यहाँ बस्दै गर्छौँ भेना। यस्तरी खागङ्गा। अब लिचीको सिजनहरू चाहिँ लिची नै लिची खानु।
खाने के पनि हो उयो।
हिजो फेरि पानी पऱ्यो नि त, पानी परेर सफा भएको छ है।
अँ सफा छ। हुरीले कति झार होला भनेको त्यस्तो साह्रो त झार्दैन क्या आज त।
लिची त झर्नु सक्दैन रहेछ, आँपको चिचिलाहरू चाहिँ झर्दो रहेछ।
घरमा खाने मात्रै लानु पर्ला नि त्यसो भए पाहाड लान्छ अलिक दिनमा मात्रै पठाउनु पर्ला। माथिल्लो बगानको अलिक ठुल्ठुलो पनि छ होला हो।
उस्तै हो।
त्यस्तै हो। अलिक मजाले यो
लिची खाइँदैछ है लिची। यिनीहरू पनि यहाँ आइपुगेको छ।
लिची त मैले कहिले देखेको थिइनँ हौ भन्ने क्या।
अनि यो हिजै हामी आएको हो नि त, अनि यो आउनु रहर गरेर पर्खिँदै बस्दा फोन लाउँदा लाउँदा लाउँदै यसले बिजोग बनाउँदै आएको हो
फोन चाहिँ कहाँ राखेको थियो? फोन लाग्दैन नि त।
नै हेर त। अहिले के आफन्त इष्टमित्र भेट्नु छ भने लिची बगानतिर आउनुपर्ने रहेछ क्या।
यसरी हामी भेट भयो नि त लिची बगानमा।
आम्बो, हिजो पनि आएको अनि आज पनि अब छुट्टी हुनै हुँदैन। भोलि पनि सार्वजनिक बिदा है, भोलि पनि आउँथ्यौँ होला।
दिदी बगानहरू राम्रो राम्रो हेर्नु न, कस्तो दामी दामी छ हौ त बगानमा।
म यो भ्लगमा आइसक्यो।
ए भ्लग चाहिँ भयो, टिकटक होला भनेर पुरा पोज दिइरहेको क्या।
ए अझै यो पछुवाहरू यो पाक्नेवाला छ, अनि अहिले तत्काल त सक्दैन, फेरि फेरि पनि आउनुपर्ने हुन्छ है। अनि छुट्टीको सदुपयोग चाहिँ लिची बगानतिर सिजनल फल त खानै पर्ने हुन्छ है। यस्तो छ यहाँ लिची व्यापार। कसले आउनुहुन्छ होला? के छ?
म खाएँ नि त।
खामै खाम।
साइनो त केलाइयो, के परिन्छ भन्ने भएन। अब साइनो केलाउँदा पनि भरे यहाँ बस्नु दिनुपर्ने भयो। अहिले यत्तिकै होस् ल।
यत्तिकै होस्, यत्तिकै होस्, यत्तिकै होस् है।
अहिलेलाई जे होस् चिनजान भइगयो।
अहिले खाने यतिकै छ। अब त पुगाउनु होला नि त अरू बोटमा त्यो ज्याकेट
बोट चाहिँ निकै ठुल्ठुलो भइसकेको छ।
खै केटा खाऊ तिमीहरू पनि।
आइपुगेन नि त हौ।
हाम्रो प्याकिङ पनि भयो नि। हिजो त एक बोरा लगेको थियौँ, यो चाहिँ अब यसो मन भुलाउने है, स्याटरडे स्पेसल।
आइसकेपछि
आइसकेपछि खानै पर्ने हुन्छ।
त्यत्तिकै
गफसफ भरे भरे भन्दा त हाम्रै आफन्तहरू हुनुहुँदो रहेछ यहाँ लिची बगानको मालिकहरू साहुहरू पनि।
उताको चाहिँ
के गर्नु, साइनो नकेला पनि भन्नु हुँदैछ त, अनि घाटा लाग्छ अरे। तपाईँसँग कनेक्सन अरे के यहाँ बगानमा
बाटोमा भेट्दा मात्रै केलाउनुको।
किन भन्दा यहाँ बस्नु दिनुपर्छ भन्ने कुरा आयो, त्यो कुरा अर्कै आयो।
आउँदा चाहिँ अलिक कुरा उहाँ हेर्नु न कति लटरमा।
अँ
तर यो लिची मलाई अमिलो लाग्यो।
उसको बोक्रा मात्रै हुन्छ
काँचै छ हाम्रो।
केटाकेटीहरू
विरोधहरूकोमा खाने बेला
हाम्रो बाबाहरूकोमा।
त्यहाँ।
चाखिहाल्नु त त्यो चाहिँ।
फ्याक्टा खानु मोडा लेम्याङ छ त एङ्गल के
यो
लास्टमा हात लाग्यो सुत्यो ला
यही नाफाले दिक्छ है दिक्छ भने यस्तो घोप्टेर ल भने।
छ नि त यता। यहाँ ऊ छ कि कोल्टी कति भन्नु? माथि राम्रो छ भने तपाईँहरूलाई अब मैले आफ्नो सामान बेच्दाखेरि बेच्नै पर्ने हो।
उनीहरूको नि यो के जाति
हामी चाहिँ आफ्नै झोलाको झिक्दै खाँदैछौँ है।
एक बोट मात्रै छ कि अमिलो छ तर
अँ के जाति जातको रुख पनि एक दुई वर्षमादेखि फल्नु सक्दो रहेछ त। तर एक बोटकै 350 कि कति अरे हौ। हाम्रो हात्तीले बाबुले रोप्नु भएको एक वर्ष फुल पोहोर रोप्नु भएको यो साल।
पैसाले खुले गरेको।
अँ छिटो हुन्छ।
अङ्कलै हो, बढाउ भन्नु, अब बाजे भन्नु, अङ्कलै भनिदिने नि, हाम्रो पनि त यस्तो हुन्छ नि।
आमामामा, मान्छे त आएको आयो आएको आयो।
मान्छे त कति आयो है, नाफा लिइहाल्यो नि।
पहिला त हामी माथि जाने गर्ने होइन, त्यत्तिकै खानु दिन्थ्यो हामीलाई।
हो
मात्रै होइन, अरू चन्ना चटपटे यताउता पनि खाने बेला जस्तो छ।
पहिला झर्सँगै फेरि हाम्रो झन्
होइन, सुँगुरको मासुको सेकुवा।
सेकुवा लोकल कुखुरा दाजु।
अनि यत्तिकै 3 केजी ल पैसा लौ त।
तँलाई अघि भनेको थिएँ त अनि।
यहाँ यता झर्दै रहेछ त।
अनि
घाटा हुन्छ है।
हो, अन्त हामीले त डाँठ सबै छुटाइदियौँ नि।
अनि यो छुट्याएर दुखेको छ त अघि त। अनि
भन्नु पर्छ त तिमीले अब, अनि मलाई के गर्नु, मलाई त कस्तो त्यस्तै गर्नु त।
ठ्याक्कै तिमीले चाहिँ कहिले भेट्यौ?
3 केजी।
यहाँ चाहिँ बजार लाग्दो रहेछ है, लिची बजार। दमकको बजारतिर किन जानु है, लिची बजार भन्नलाई चाहिँ आँपझोलातिर आउनु होला।
चाहेर।
अब यो त पाहुनालाई राखिदिएको है। अरे सोल्टी राजा, पाहुनालाई घरिघरि आउनुपर्छ होइन।
अब मात्रै मेरो त पाहुना।
यो खानु पाइँदैन अरे, चाख्नु पाउँछ। यो आफ्नै सोल्टी कराउनु पनि अप्ठ्यारो गाह्रो हुन्छ।
त्यही पार्नु होइन।
उयो दाजु त हिजो पनि आएको थियो
बेच्ने होला हौ उता।
उता बेच्नुको लागि।
ऊ त्यहाँ पनि झरेछ हौ लबिना, कि टिपेको त्यहाँभित्र?
ए गर्दै टिपेर खायो नि।
ए म चाहिँ खेर जान्छ।
चाख्नु चाहिँ डरै चाखिसक्यो सोल्टी राजा। खाइयो नै भने चाहिँ धेरै नै खाइ पठाइन्छ।
खोइ हुन्छ
हुन्छ कता
पैसा काट्नु
हजुर
हुन्छ र साई होइन,
दिँदैछ होला नि कहाँ कुनामा।
चाहियो त पऱ्यो जिनिसहरूसँग।
ए जाऊ तिमी पनि
हुन्छ चाहिँ कता हुन्छ?
जाउँ अब।
ऊ तल पैसा त्यतै ल्याउनु।
पैसाको पोहोर हराइरहेछ। अघि भनिएन भन्दै हुनुहुन्थ्यो।
किन
अब हेर्दा हेर्दै यहाँनिर बिजनेस धेरै फस्टायो कि, अनि अब बन्द गर्नुभयो बिचरा भाइ बहिनीहरू फर्किनु भयो है।
अँ ल नि बेचिरहेछ। होइन 1 केजी भए पनि
हाम्रो चाहिँ
3 केजीको 500 हो।
दिएर आउँछ नि त।
कसरी केजी अरे?
270, 170, अलिक डिस्काउन्ट दियो कि त हल्का।
अँ रहेछ।
5 रुपियाँ चाहिँ होला नि,
तपाईँहरू अझ नजिकको भएर
ल बिना
लास्टमा 5 रुपियाँ चाहिँ होला नि।
यो त बजारै लाग्छ।
अनि 170 दुना कति हुन्छ?
कति
340।
लिची ढिलो रोप्नु पर्ने हो, भेनाले पनि हो। पुरै
दाजुहरूकोतिर चाहिँ कत्रो कत्रो छ हौ?
छैन नि, हाम्रो त यहाँ भर्खर आएर रोपेको त।
हो, कति वर्षबाट फल्नु थाल्छ नि?
यो त छिटैदेखि फल्छ नि, मजाले फल्ने त्यो
ए, अब 3-4 वर्षमा चाहिँ दाजुकोमा आउनुपर्छ।
घाटा हुन्छ घाटा। भेना पनि भनिँदैन डाइरेक्ट।
साङचिलो भन्दै अनि
होइन बा, तर सकिएको पनि बा सोल्टी
एक ग्रुप होइन दुई ग्रुपै थियो।
होइन, यो गुलियो खालको चाहिँ सक्यो भने
होइन, यो हामीले टिपेको
होइन छ धेरै तिनीहरू उयो गरेर
धेरै गरेको
ए
जाउँ झोला भरियो।
झोला
अहिले कोमाले कराउनुहुन्छ है।
कराउँछ अलिअलि त। हामी कराए सुनिने, आधी सुन्दा पर पुगिजान्छ भने के गर्ने?
अन्त खाएको पनि धेरै खाएछौ भन्दा त
हामीले यत्रो किनेको थियौँ, हात च्यापच्याप
सोल्टी।
भेना नबोल्नु न हौ, यता हेर्छ।
भयो।
हात नलाउनु न अरे।
भेना नबोल्नु न, अब यता हेर्छ भन्दैछु।
हाँसेर मारिरहेछ त्यसले त।
अनि ट्याक्कै म टिप्दै थिएँ, भेनाले त्यही सोल्टी हान्नु हो क्या।
भिडियो बनाएको भन्नु न। भरे आउँछ न भ्लगमा भनेर।
आधा केजी।
अँ होला नि, के रहेछ यति
1 केजी नै थियो। अँ किन्नु दिएन नि उनीहरूलाई।
त्यो नानीले टिपेको त्यो फेरि गरी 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 त अहिले निकाल्दा कसले दिनुभएको?
नन्ने
कसले दिनुभयो?
खाइयो।
माटो कस्तो राम्रो नि हाम्रो।
लु दाजुको गाउँमा आएर लिची खाइयो, टन्न अगाइयो, अब लाग्यो है।
खानु भयो
धेरै छ मेरो गोजीमा त।
बोक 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 बोक, यहाँ हेर्नु न नाना,
ऊ
ना
उसले गोजीमा बोकेको रहेछ कि धेरै छ मेरो गोजीमा भन्ने छ।
ए
अहिले मार्छ कोमाले थाहा पायो भने।
गोजी नै भर्छ नि त आज त।
भुइँको टिपेर मुखमा लगाइदिए।
यो देखाउँ त सानो सानो रहेछ।
आम्मा गोलु मोलुहरूले त दर्रो खाएर।
किसान मामाले मलाई
ए हा
क्यामेरा फुट्छ है भेना,
क्यामेरा त नफुट्ने हो कि यहाँ अब
फुट्यो भने गाह्रो पर्ला है। बिस्तारै कोमा
दाजु गयो है कोमा।
दाजु
अघि यता आउँदा चाहिँ घामले पोल्ने, अनि अब चाहिँ फेरि शीतल भइदिन्छ क्या। के गरौँ अब, के गरौँ?
भन्नुहुन्छ कराउँदैन, हामी त बाहिर यो हेर्ने मान्छे हो, कसले टिप्छ भन्नु हुँदै थियो।
यहाँ चाहिँ भजन कीर्तन हुँदै रहेछ है। हिजो पनि चलिरहेको थियो, आज पनि चलिरहेको छ। आइफोन लिँदा मात्रै
कहाँ आइपुगेन त
मेरो आइफोन आउँछ फाल्टमा, म तपाईँलाई दिन्न।
एउटा पनि मैले फोटो खिच्नु बिर्सेछु, त्यो लिची चोरेर खानु
लिची गार्डनबाट आएर पनि यहाँनिर हाम्रो जनताहरू
हो त
एउटा पनि खिचिनँ मैले त।
चाहिँ यसरी यहाँ जमघट भइदिएको छ।
अनि लगभग मान्छे 150-200 जना आउँछ होला, त्योभन्दा धेरै होला।
अनि यसरी यहाँ चाहिँ मिठो हावा आउँदो रहेछ क्या यसरी।
एकजनाले 15-20वटाको दरले मात्रै उठायो भने पनि कति उठाउँदो रहेछ त नि। एउटा बोट त एकै दिनमा सकिदिने रहेछ।
मैले नै पुरा अघुनीको टाउकै दुख्यो क्या लिची खाएर। कति चाहिँ खाइदिएछ क्या।
ए भोलि नै
हिजो त मैले ज्यादा खाएँ,
अनि हिजो सन्चो
अहिले त खानु मन लागेन हौ धेरै।
बिहान आएको थियो त कि
कोमा चाहिँ सेक्युरिटी गार्ड खतरा हुनुहुँदो रहेछ क्या अरूभन्दा पनि।
त्यो पाकेको बोटको त हान्दैन लगभग
रतुवा पुलको चिसो हावा खाँदै हामी चाहिँ यहाँ
त्यो
बस्दैछौँ सबैजना।
काठमाडौँ किन
यस्तो धेरै भएन, धेरै
हेलो मोटु,
अलिक के हुन्छ,
केही न केही
जाउँ न सुन,
नजाने
बोतल भयो त, बोतलमा एउटा बोतलमा
नाटक गर्छ नि यिनीहरू पानी।
हँसाएर माने।
यहाँ यहाँ यहाँभित्र त पुरै उयो रहेछ नि त, मान्छे बस्ने ठाउँ मिल्ने क्या होइन।
कहाँ हौ?
मुनि
यहाँ मुनि त मान्छे पुरा बस्दो रहेछ नि त।
के को मुनि?
यहाँ मुनि हो, यहाँभित्र
के हो र?
केमा बस्छ मुनि?
ढुङ्ग्रो हुन्छ हौ यस्तो।
पुरा मान्छे सुत्दा पनि हुन्छ, पुरै ठुलो हुँदो रहेछ।
अन्त जाने बाटो किन उपद्रो गरेको ए भिडियो भएकोलाई? फर्किँदाको स्कुटी पनि फेमसै भयो। ए लड्छ है, टाउको झरेपछि त सक्यो नि मान्छे।
हावा चाहिँ मिठो आउँदो रहेछ हौ यहाँ। खोइ त पानी खानु जानेहरू आइपुगेन र नि।
आइपुग्यो।
टोलीहरू
नाच्नु लगाइहालौँ यहाँनिर।
गाडीमा लगेर।